कुलखानी टिभीमा यहाँहरू सबैलाई स्वागत गर्दछु। आज चाहिँ हाम्रो नेपालको सदर चिडियाखानमा घुमघाम गरेको अवस्था। हजुरहरू पनि आउनुहोस्, सदर चिडियाखान घुम्नुहोस्। वन्यजन्तुहरू छन् यहाँ, बाघ, भालु, गैँडा, जलगैँडा, चितुवा, बाँदर, मृगा, अरुणा भैँसी, यस्तै चराचुरुङ्गीहरू, मुजुर, मैना, कोइली, अस्ट्रिच र हरेक किसिमका चराहरू छन्। त्यस्तै गरी कालिजहरू छन्। त्यस्तै गरी यहाँ साप, पिँगा र यहाँ चाहिँ अहिले हामी माछा हेरिरहेका छौँ। हेर्नुहोस् कति सुन्दर माछा, निकै रमाएर नाचिरहेका छन्, घुमिरहेका छन्। हजुरहरूले पनि हेरेर साथ दिनुहोला र यी जनावरहरूलाई खानाको व्यवस्था पनि हाम्रै पैसाबाट हुने गर्दछन् र सरकारले पनि गर्दछ, किनकि सरकारले जुन जनावरहरूलाई खाना दिएका छन्, हामीले पनि घुम्न पाएका छौँ र हामीले दिएका, हामीले टिकट काटेका, सङ्कलन गरेका पैसाले पनि यिनीहरूलाई खानाको लागि निकै टेवा पुगेको अवस्था देखिन्छ। त्यही भएर आउनुहोस्, चिडियाखानामा घुम्नुहोस्, रमाइलो गर्नुहोस्। यहाँ निकै रमाइलो ठाउँ छ, खेल्ने घुम्ने र पोखरीमा डुङ्गा चढेर रमाइलो पनि, राफ्टिङ पनि गर्न सकिन्छ। निकै रमाइलो ठाउँ रहेछ, खुसी लाग्यो। त्यही भएर हजुरहरूको साथमा माझमा यो एक टुक्का चिडियाखान घुमेको र माछाको रमाइलो तपाईँहरूको सामु देखाइरहेको छु। हेरेर साथ दिनुहोला। निकै रमाइरहेका छन् यी माछाहरू, घुमिरहेछन्। यतिखेर कछुवा पनि डुलिरहेका छन्, भर्खर भर्खर खाना खाएर एकदम नाचिरहेका, खुसी भएका छन् कछुवाहरू पनि। यी कछुवाका बच्चाहरू हुन् र कछुवा पानीमा यसरी पौडिन्छन्। हेर्नुहोस् कसरी पौडिँदो रहेछ। हामीले त मात्रै बाहिर कछुवा मात्रै देखेको छ, पानीमा दौडेको, पौडी खेलेको देखेका छैनौँ। त्यसैले हजुरहरूले पनि हेर्नुहोस्, कछुवा पानीमा यसरी पौडी खेल्छन्। ल हेर्नुहोस्, सेम माछा जस्तै हो। उसको हात खुट्टा चलाएको हुन्छ, हात खुट्टामा जाली हुन्छ र त्यसले चलाउनलाई निकै सहयोग पुर्याउँछ। त्यसैले यो पौडी खेलेर तल माथि तल माथि गर्छन्। यो चाहिँ स्तनधारी जनावर हो। यो पानीमा पनि बस्न सकिन्छ, पानी बाहिर पनि बस्न सकिन्छ यो कछुवा। त्यसैले यसमा एक किसिमको शक्ति नै छ र यो विष्णु अवतार पनि भनिन्छ। तर पनि के गर्नु, यो विष्णु अवतार भए पनि, जे अवतार भए पनि अब कछुवाकै जन्म लिइहाल्यो है। ल हेर्नु होला। ल अहिले पौडी खेल्दै मुख बाहिर निकालेर अक्सिजन लिइरहेको छ। हुन त पानीभित्र पनि अक्सिजन हुन्छ, तर पनि बाहिरको अक्सिजन पनि लिन सकिन्छ यी कछुवाले। त्यसैले ल हेर्नुहोस्, हात खुट्टा चलाएर बच्चाहरू पौडी खेलेको जस्तै गरिरहेका छन्। हेर्नुहोस् दर्शकवृन्दहरू, यहाँलाई स्वागत छ कुलखानी टिभीमा। भिडियो हेरेर भिडियो मुनिको रातो सब्सक्राइब थिचेर कालो बनाइदिनु होला। त्यसको छेउमा बेल हुन्छ, बेल पनि थिचिदिनु होला र सेयर लाइक गरेर साथ दिनु होला भनी विनम्र अनुरोध गर्दछु। धन्यवाद। कुलखानी टिभी। यहाँ मान्छेहरू धेरै आइरहेका छन्। यहाँ सेतो माछा छ पानीभित्र, अहिले ऊ एक्लै पौडिरहेका छ। यहाँ मानिसहरूले, दर्शकहरूले चाहिँ यहाँ माछाको फोटो खिचिरहेको छ। यहाँ धेरै माछाहरू छन्, धेरै किसिमको माछाहरू छन् र प्राय सेतो माछा बाहिर आइरहेको छ। माछाले माछा खाइन्छ, तर यहाँ सानो सानो माछाहरू चाहिँ एकदमै मिलेर बसेको अवस्था छ। यहाँ माछा खाँदैन। तपाईँको समुद्रतिर चाहिँ ठुलो माछाले सानो माछाहरूलाई खेदा गरेर खाइन्छ।
समुद्रको माछा यस्तै हुन्छ।
यो चाहिँ एक किसिमको पालेको माछा हो। यिनीहरूमा दया माया हुन्छ, तर पनि लखट पखट चाहिँ गरिन्छ। भागदौड चाहिँ गर्नुपर्ने अवस्था हुन्छ। ठुलोले सानोलाई हेप्ने यो प्राकृतिक नियमै रहेछ। सोझा सिधा सानोलाई हेपेको भन्ने कुरा चाहिँ प्राकृतिक नियमै रहेछ। किरा फट्याङ्ग्रादेखि नै ठुला ठुला समेत यस्तो असर गर्ने चिजहरू हामी देख्छौँ। यो सेतो माछा, बिचमा एउटा रुखको बुट्टा छ है, पानी छ यो भित्र। पानीभित्र चाहिँ पौडी खेलिरहेका छन्, नाचिरहेका छन् माछाहरू, रमाइरहेका छन्। खुसी लाग्यो हामीलाई पनि। र यो चिडियाखानको अगाडितिर बस्ने रमाउने ठाउँहरू छन्, पार्टी खाने ठाउँ पनि छन्। निकै रमाइलो ठाउँ छ यहाँ। कस्टमरहरू शनिबार धेरै आउने गर्दछन्, भिड नै हुन्छ शनिबारमा। र अर्को अर्को दिनहरूमा पनि आइरहेका छन्, घुमिरहेका छन्, रमाइलो गरिरहेका छन्, रोमाञ्चित गरिरहेका छन्। कुनै कुनै आफ्नै फ्यामिलीहरू आउनुहुन्छ, कुनै चाहिँ डेटिङतिर आउनुहुन्छ, कुनै बच्चाहरू लिएर आउनुहुन्छ। बच्चाहरूले खेल्ने ठाउँ पनि छ यहाँ, निकै रमाइलो ठाउँ छ। हात्ती चढ्न पाइन्छ, राफ्टिङ चढ्न पाइन्छ। साह्रै रमाइलो छ हाम्रो नेपालको सबै चिडियाखाना जान पर्दछ यो। अहिले चाहिँ हामीले माछाको सिन मात्रै लिएको अवस्था, त्यही भएर हजुरहरूले हेरेर साथ दिनुहोला। यो सेतो माछा हो, निकै सुन्दर छ, beautiful fish. So like this one. I love swimming गरिरहेछ माछाले। यो माछाहरूमध्येमा ठुलो माछा हो, यो सिसाभित्रको माछा। यो समुद्रको सिन जस्तै समुद्रभित्र रुखहरू हुन्छन्, पातहरू हुन्छन्, घाँसहरू हुन्छन्, त्यस्तै यहाँ पनि रुख राखेका छन्, बुट्टा राखेका छन्, ढुङ्गाहरू राखेका छन्, सानो सानो बिरुवाहरू जस्तो प्लास्टिकले राखेका छन्। अनि समुद्रभित्र पनि यस्तै हुन्छन्, ठुला ठुला जङ्गल हुन्छ समुद्रभित्र, ठुला ठुला रुखहरू हुन्छन्, फुलहरू हुन्छन् र त्यो ठाउँभित्र चाहिँ माछाहरू बसोबास गर्छन्, खानेकुरा खान्छन्। त्यसकै नमुनामा यो सिसाभित्र पनि सेम टु सेम बनाएका छन्। हेरेर साथ दिनुहोला। हाम्रो कुलिखानी टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एउटा सब्सक्राइबले हाम्रो च्यानलको ठुलो टेवा पुग्नेछ। त्यसैले सब्सक्राइब गरेर अनसब्सक्राइब नगर्नुहोला। धेरैजना साथीभाइहरूले सब्सक्राइब गरेर फेरि अनसब्सक्राइब गरेको देखेका छौँ।